स्वागत छ तपाईहरुलाई आयोग तयारी कक्षामा र सदा जस्तै आज पनि म तपाईहरुको लागि गोर्खा पत्रमा प्रकाशित महत्त्वपूर्ण समसामयिक जानकारीको साथमा अन्य महत्त्वपूर्ण जानकारी लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र आजको पहिलो जानकारी छ, चीन दक्षिण एसियाली गरिबी उन्मूलन र सहकारी विकास केन्द्रको स्थापना कहिले भएको हो? चीन दक्षिण एसियाली गरिबी उन्मूलन र सहकारी विकास केन्द्रको स्थापना कहिले भएको हो? यो चाहिँ सन् 2021 जुलाई 8 मा हो। याद गर्नुहोला, सन् 2021 जुलाई 8 मा। 6 सदस्यीय यस सङ्गठनमा चीन एवं दक्षिण एसियाका 5 राष्ट्र नेपाल, बङ्गलादेश, पाकिस्तान, अफगानिस्तान र श्रीलङ्का रहेका छन्। गरिबी निवारणमा मिलेर कार्य गर्ने उद्देश्यका साथ यस सङ्गठनको स्थापना भएको हो र 5 दक्षिण एसियाली मुलुकमा शाखा कार्यालय पनि रहने गरेका छन्। त्यसै गरेर अर्को चाहिँ जानकारी छ 2 नम्बरमा छ, 2079 सालको युवा वर्ष मोती पुरस्कार कसलाई प्रदान गरियो? 2079 सालको युवा वर्ष मोती पुरस्कार हैन, युवा वर्ष मोती पुरस्कार कसलाई प्रदान गरियो त भन्दाखेरि मकवानपुरका युवा साहित्यकार लक्ष्मण बर्तौला, बिर्खी अन्जान, उपनाम बिर्खी अन्जान, मकवानपुरका युवा साहित्यकार लक्ष्मण बर्तौलालाई 2079 सालको युवा वर्ष मोती पुरस्कार प्रदान गरिएको छ। यो पुरस्कार राष्ट्रिय युवा सेवा केन्द्रद्वारा हरेक वर्ष प्रदान गरिँदै आएको छ। राष्ट्रिय विभूति युवा कवि मोतीराम भट्टको स्मृतिमा विश्व 2042 मा स्थापित यस पुरस्कारको राशि रु 42,000 रहेको छ। यो पुरस्कार मोतीराम भट्टको स्मृतिमा विक्रम सम्वत 2042 मा स्थापित यस पुरस्कारको राशि कति छ? 42,000 रहेको छ। त्यसै गरी अर्को जानकारी छ, रूपान्तरणकारी गेम चेन्जर पनि भनिन्छ इङ्ग्लिसमा, रूपान्तरणकारी योजनाको अवधारणा पहिलो पटक कुन आवधिक योजनामा ल्याइएको हो त? यो चाहिँ 15औं योजनामा ल्याएको हो। गेम चेन्जर योजना भनेर अथवा रूपान्तरणकारी योजना भनेर आएको यो अवधारणा पहिलो पटक 15औं आवधिक योजनामा आएको हो। सरकारले 2076 फागुन 11 19 मा 15औं आवधिक योजना 76 77 2080 81 पारित गरेको हो। यो नि महत्त्वपूर्ण जानकारी हुनसक्छ तपाईँको लागि। त्यसै गरेर 15औं योजना अवधिमा गरिबीको दरलाई 11% मा सीमित राख्ने लक्ष्य राखिएको थियो। यस आवधि योजनाका लागि आर्थिक क्षेत्रका 39, सामाजिक क्षेत्रका 34, पूर्वाधार क्षेत्रका 40, लोकतन्त्र र सुशासनका 10, अन्तर सम्बन्धित 2, रूपान्तरणकारी 18, राष्ट्रिय गौरवका योजना 22 योजनालाई अनुमोदन गरिएको हो। त्यसै गरेर म तपाईँलाई इम्पोर्टेन्ट पञ्चवर्षीय योजनाले 25 वर्ष दीर्घकालीन सोचसहित लक्ष्य निर्धारण गरेको हो। अर्को जानकारी छ चौथो नम्बरमा, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तर्जुमा गरेको दीर्घकालीन अवधारणा आधारपत्रको नारा के हो? स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तर्जुमा गरेको दीर्घकालीन आधारपत्रको नारा के हो त भन्दाखेरि समृद्ध मुलुकका लागि स्वस्थ नागरिक। महत्त्वपूर्ण छ है, याद गर्नुहोला। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तर्जुमा गरेको दीर्घकालीन आधारपत्रको नारा के रहेछ भने समृद्ध मुलुकका लागि स्वस्थ नागरिक। मन्त्रालयले विक्रम सम्वत 2100 सम्मको दीर्घकालीन आधारपत्र तयार गरेको छ। पाँचौँमा छ, लिच्छवी काल र मल्लकालमा शिक्षाको माध्यम कुन भाषा थियो? संस्कृत भाषा थियो, सजिलो छ। त्यसै गरी छैटौँमा छ, कोत पर्व, भण्डाखर पर्व तथा अलो पर्व कुन राजाको पालामा भएका घटना हुन्? यी सबै राजेन्द्र विक्रम शाहको पालामा भएका हुन्। सातौँ जानकारीमा छ, सम्पूर्ण सरकारी कार्यालयमा निशान छापको प्रचलन कहिलेदेखि लागू भएको हो? यो चाहिँ हो विक्रम सम्वत 2019 पुस 1 गतेबाट। हाल प्रचलनमा रहेको नयाँ निशान छाप विक्रम सम्वत 2063 पुस 15 देखि कार्यान्वयनमा ल्याइएको हो। महत्त्वपूर्ण जानकारी हो यो। सम्पूर्ण सरकारी कार्यालयमा निशान छापको प्रचलन सुरु गरिएको विक्रम सम्वत 2019 पुस 1 गतेबाट हो भने अहिले जुन प्रचलनमा भएको नयाँ निशान छाप छ यो चाहिँ 2063 पुस 15 गतेदेखि यो क्रियान्वयनमा ल्याएको हो, कार्यान्वयनमा ल्याइएको हो। आठौँ जानकारी छ, जेनेटिक इन्जिनियरिङलाई अर्को के नामले पनि चिनिन्छ भन्दाखेरि यो डिएनए टेक्नोलोजी पनि भनिन्छ। जेनेटिक इन्जिनियरिङलाई डिएनए टेक्नोलोजी पनि भनेर चिनिन्छ। नेपालमा काष्ठकलाको उच्चतम विकास कुन कालमा भएको मानिन्छ भन्दाखेरि यो मल्लकालमा भएको मानिन्छ है। काष्ठकलाको उच्चतम विकास कहिले भएको? मल्लकालमा भएको। त्यसै गरेर दशौँ नम्बरमा छ, नेपालमा सर्वप्रथम कागजी मुद्रा कहिलेदेखि प्रचलन ल्याइएको?
यो चाहिँ हो विक्रम सम्वत 2002 असोज 1 गतेबाट। यो पनि प्रश्न महत्त्वपूर्ण छ, इतिहास सम्बन्धी महत्त्वपूर्ण प्रश्न हो यो। नेपालमा राणा प्रधानमन्त्री जुद्ध शमशेर हैन ले एक अध्यादेश जारी गरेर विक्रम सम्वत 2002 असोज 1 देखि कागजी मुद्रा प्रचलनमा ल्याएका हुन्। त्यसै गरी पहिलो पटक रु 100 र पहिलो पटक रु 100, रु 10 र रु 5 दरका कागजी नोट जारी गरिएको थियो भने सदर मुलुकी खानाबाट जारी गरिएको ती नोटमा दस्तखत गर्ने खजान्ची जनकराज थिए। त्यसै गरी अर्को जानकारी छ, गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सको प्रकाशनको सुरुवात कहिले भएको हो? यो गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सको प्रकाशनको सुरुवात भएको सन् 1955 अगस्त 27मा हो। याद गर्नुलाई यो पनि महत्त्वपूर्ण छ। सन् 1955 अगस्त 27मा Guinness book of world records हैन विश्वमा भएका विविध कीर्तिमानहरू उल्लेख गरी प्रत्येक वर्ष प्रकाशित हुने गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सको पहिलो प्रकाशन फेरि सन् 1955 अगस्त 27मा बेलायतमा लन्डनमा भएको थियो। 12 कुन सङ्गठनलाई युद्धको बच्चा भनेर चिनिन्छ? यो पनि बारम्बार सोधेको प्रश्न हो यो, लिग अफ नेसन, त्यसपछि युएनओ आएको हो। त्यसै गरेर 13मा नेपाली सिक्काको इतिहासमा पहिलोपल्ट अङ्ग्रेजी र नेपाली दुवै भाषा भएको सिक्का कहिले निकालियो? यो चाहिँ विक्रम सम्वत 2063 साउनमा हो है, याद गर्नुहोला। नेपाली सिक्काको इतिहासमा पहिलोपटक, नेपालमा पहिलोपटक अङ्ग्रेजी र नेपाली दुवै भाषा भएको सिक्का कोइन भनेको विक्रम सम्वत 2063 साउन तपाईँको साउनमा हो, 1 रुपियाँको सिक्का थियो। त्यसै गरी 14 नम्बरमा छ, नेपाल पृथ्वीको कुन गोलार्धमा स्थित छ? यो सजिलो छ, उत्तरी गोलार्धमा छ। 15 नम्बरमा प्रोक्सिमा बी के हो? प्रोक्सिमा बी के हो? पछिल्लो समयमा वैज्ञानिकद्वारा पत्ता लगाइएको पृथ्वीसँग मिल्दोजुल्दो एवं जीवन अनुकूल रहेको एउटा ग्रह हो प्रोक्सिमा बी भनेको। पछिल्लो समयमा वैज्ञानिकद्वारा पत्ता लगाइएको र पृथ्वीसँग मिल्दोजुल्दो जीवन अनुकूल रहेको ठानिएको एउटा ग्रह छ। प्रोक्सिमा सेन्टाउरी नामक ताराको परिक्रमा गरिरहेको सो ग्रह धेरै हदसम्म पृथ्वीसँग मिल्दोजुल्दो छ। यो ग्रह पृथ्वीबाट लगभग 4.2 प्रकाश वर्ष अर्थात् करिब 41 खर्ब किलोमिटर टाढा छ। प्रश्न नम्बर जानकारी 16 नम्बरमा छ, अन्तर्राष्ट्रिय व्यापारलाई सरलीकृत गर्न भन्सार प्रक्रियासँग सम्बन्धित सबै निकायलाई आबद्ध गराउने गरी नेपाल राष्ट्रिय एकद्वार प्रणाली कहिलेदेखि सुरु गरिएको? यो चाहिँ विक्रम सम्वत 2077 साल माघ 13मा हो। भन्सार प्रक्रियालाई कागज रहित बनाउँदै सरल बनाउने उद्देश्य राखिएको यो प्रणालीमा सरकारी र निजी क्षेत्रका 3 दर्जनभन्दा बढी निकाय आबद्ध रहनेछन्। यो प्रणाली अन्तर्गत निर्माण हुने वेब पोर्टल मार्फत व्यापारीले आफूसँग सम्बन्धित कागजात अनलाइनमै पेश गर्न सक्नेछन्। त्यसरी पेश गरिएको कागजात र त्यससँग सम्बन्धित विवरण यसमा आबद्ध निकायले समेत प्राप्त गर्न सक्नेछ। यसैसँग फरक फरक निकायलाई कागजात बुझाउनु पर्ने बाध्यताबाट व्यापारी मुक्त हुने बताइएको छ। अन्तर्राष्ट्रिय व्यापारसँग सम्बन्धित तथ्याङ्क तथा प्रतिवेदन प्रणालीलाई थप स्तरीय बनाउन र विद्युतीय भुक्तानी प्रणाली विकासमा पनि यो प्रणाली सहयोगी हुनेछ, यसरी यसको लेखिएको छ। त्यसै गरी 17औं नम्बर जानकारीमा छ, राष्ट्रिय आयोजना बैङ्कको शुभारम्भ कहिले भएको? राष्ट्रिय आयोजना बैङ्क है, यो चाहिँ विश्व 2076 माघ 26 गते हो, राष्ट्रिय आयोजना बैङ्क। 18 नम्बर जानकारी छ, शारदा पत्रिका सर्वप्रथम कहिले र कसको सम्पादकत्वमा प्रकाशित भएको थियो? शारदा पत्रिका सर्वभन्दा पहिला यो चाहिँ विक्रम सम्वत 1991मा हो, फागुनमा रिद्धिबहादुर मल्लको सम्पादकत्वमा भएको हो। विक्रम सम्वत 1991मा यो चाहिँ रिद्धिबहादुर मल्लको सम्पादकत्वमा। त्यसै गरेर अर्को जानकारी छ, नेपालमा चिया खेतीको सुरुवात कहिले र कहाँबाट भएको हो? यो चाहिँ पनि महत्त्वपूर्ण छ। विक्रम सम्वत 1920बाट भएको हो, इलामबाट भएको हो। विक्रम सम्वत 1920मा कहाँबाट? इलामबाट। त्यसै गरेर अर्को प्रश्न, अर्को जानकारी छ, नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धाराको सूत्रपात गर्ने कवि को हुन्? नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धाराको सूत्रपात गर्ने कवि मोहन कोइराला हुन्, मोहन कोइराला। अर्को जानकारी छ 21 नम्बरमा, हिमाल पारीको जिल्ला मनाङको सिंगरखर्कमा रहेको कजिन सारा ताल समुद्र सतहबाट कति उचाइमा अवस्थित छ? हिमाल पारीको जिल्ला मनाङको सिंगरखर्कमा रहेको कजिन सारा भन्ने ताल छ, त्यो चाहिँ 5002 मिटरमा 2 मिटरको उचाइमा अवस्थित छ। मनाङको चामे गाउँपालिका अन्तर्गत सिंगरखर्कमा अवस्थित यस तालको लम्बाइ करिब 1.5 किलोमिटर र चौडाइ 600 मिटर रहेको छ।
केही महिना अघि पत्ता लगाएको यो तालको उचाइ तिलिचोभन्दा बढी पाइएपछि अब यो ताल विश्वकै सर्वाधिक उचाइमा रहेको ताल बन्न पुगेको, अहिले सर्वाधिक उचाइमा रहेको तिलिचो ताल समुद्री सतहबाट, यो चाहिँ तपाईँलाई जानकारी छँदैछ। अर्को 22औं नम्बरमा छ हरित सहर भने हेटौँडालाई चिनिन्छ भने गुलाबी सहर भने कुनलाई चिनिन्छ? यो पनि महत्त्वपूर्ण हुनसक्छ। हरित सहर भनेको हेटौँडा हो भने गुलाबी सहर पिङ्क सिटी भनेको वालिङ हो, स्मार्ट सिटी पनि भनिन्छ। त्यसै गरी सेल्फी सहर भनेर धनकुटालाई चिनिन्छ, याद गर्नु होला, सेल्फी सहर धनकुटा। फ्री वाइफाई नगर भनी मटिहानी तथा बालमित्र स्थानीय शासन नगर भनी देवचुली र सुनललाई चिनिने गरिएको छ। त्यसै गरेर 23औं नम्बरमा छ नेपालमा पहिलोपटक जेनेटिक ल्याब अर्थात् वंशाणुगत प्रयोगशाला कुन अस्पतालमा सञ्चालन भएको ल्याइएको हो? पहिलोपटक वंशाणुगत प्रयोगशाला भनेर जेनेटिक ल्याब भनेर यो चाहिँ सञ्चालन भएको वीर अस्पतालमा हो, 2073 साउन 13 हो। विश्व स्वास्थ्य सङ्गठन र स्वास्थ्य मन्त्रालयको लगानीमा सो ल्याबको सञ्चालन ल्याइएको हो भने जेनेटिक ल्याब सूक्ष्म तवरले क्रोमोजोमको अध्ययन गर्ने प्रयोगशाला हो। 24 नम्बरमा छ सार्वजनिक खरिद सम्बन्धी काम कारबाही कहिलेदेखि विद्युतीय माध्यमबाट गर्न थालियो? यो पनि महत्त्वपूर्ण छ है। सार्वजनिक खरिद सम्बन्धी काम कारबाही विक्रम सम्वत 2072 साउन 1 गतेबाट विद्युतीय माध्यमबाट गर्न थालिएको हो। सार्वजनिक खरिद सम्बन्धी कार्यविधिलाई अझ बढी पारदर्शी, विश्वसनीय र निष्पक्ष बनाउन विद्युतीय खरिद प्रणाली ई-बिडिङ अवलम्बन गर्न थालिएको हो। यो पनि जानकारी छ। त्यसै गरेर विक्रम सम्वत 2070 भदौ 3 गते विद्युतीय खरिद प्रणाली पोर्टलको शुभारम्भ भएको थियो भने सार्वजनिक खरिद अनुगमन कार्यालयको कार्यालयको 8औं वार्षिकोत्सवमा अवसरमा सिङ्गल पोर्टलमा आधारित यस प्रणालीको पोर्टल डिस्प्ले मोडलको उद्घाटन गरिएको थियो। 25 नम्बरमा छ समरजङ कम्पनी स्थापना गर्ने राजा को हुन्? समरजङ कम्पनी स्थापना गर्ने राजा हुन् रणबहादुर शाह। राणाकालमा यसलाई चपरासीहरूको कम्पनी पनि भनेर चिनिने, राणाकालमा होइन यसलाई समरजङ कम्पनी स्थापना भएको थियो। त्यसै गरेर भीमसेन थापाले यो राणाकालमा यसलाई चपरासी भनिन्थ्यो भने यो स्थापना गरेका भीमसेन रणबहादुर शाहले। भीमसेन थापाले यो कम्पनीलाई जेल र अन्य सार्वजनिक महत्त्वका कार्यालयको सुरक्षाको लागि खटाएका थिए। चन्द्र शमशेरले यसलाई सडक र राणाहरूको दरबार निर्माण कार्यमा लगाएका थिए। 26औंमा संयुक्त राष्ट्रसङ्घमा उपमहासचिवको व्यवस्था कहिलेदेखि गरिएको हो? यो चाहिँ सन् 1998बाट सुरु गरिएको उपमहासचिव राख्ने व्यवस्था। संयुक्त राष्ट्रसङ्घको पहिलो उपमहासचिव क्यानाडाका लुइस फ्रेसेट, यो पनि जान्नुपर्नेछ तपाईँले। पहिलो उपमहासचिव को हुन् भन्यो भने लुइस फ्रेसेट हुन्। 1998देखि 2006सम्म भएका थिए। हाल संयुक्त राष्ट्रसङ्घको उपमहासचिवमा नाइजेरियाका अमिना जे मोहम्मद रहेका छन्। अमिना जे मोहम्मद, याद यो पनि महत्त्वपूर्ण छ, अमिना जे मोहम्मद। अर्को छ दुई मुलुकबीचको सीमारेखामा स्थापित सीमा स्तम्भबाट दुवैतर्फ 10-10 गजा चौडा खाली छरिएको जमिनलाई के भनिन्छ? यो स्वत तपाईँलाई थाहा छ, 10 गजा हो। दुई देशबीच कसैको पनि अधिकार क्षेत्रभित्र यो चाहिँ नपर्ने हुँदा मानिएको चाहिँ पर्दैन। यस कारणले यो चौडाइमा 10 गजा बराबरको हुँदै लम्बिएको क्षेत्र तपाईँको यो सीमा क्षेत्र हो। यस क्षेत्रमा दुवै देशको कानुन र प्रशासन लागू नहुने प्रावधान छ। सीमारेखालाई सुरक्षित राख्न 10 गजा क्षेत्रको प्रबन्ध गरिएको हो। 10 गजा भूमिमा कसैले बसोबास गर्न नहुने, आबद्ध भोगचलन गर्न नहुने अर्थात् मानवरहित एवं आबद्धविहीन हुनुपर्ने अन्तर्राष्ट्रिय नियम छ। यही कारणले 10 गजा क्षेत्रभित्र मानवविहीन रहने भनिएको हो। लास्टको जानकारी छ, अन्तिम छ, एसिया प्रशान्त क्षेत्रका 15 राष्ट्रद्वारा आरसिपी नामक व्यापारिक सम्झौता कहिले गरिएको हो? एसिया प्रशान्त क्षेत्रका 15 राष्ट्रद्वारा आरसिपी नामक व्यापारिक सम्झौता यो सन् 2020 नोभेम्बर 15मा गरिएको। सन् 2020 नोभेम्बर 15, सन् 2020 नोभेम्बर 15। सम्झौता गर्नेमा चीन, जापान, दक्षिण कोरिया, अस्ट्रेलिया र अन्य समेत रहेका छन्। त्यसै गरी युरोप, अमेरिका, मेक्सिको बीच पनि यस्तै प्रकृतिको व्यापारिक सम्झौता गरिएको छ। र साथीहरू, आजलाई गोर्खा पत्रमा प्रकाशित समसामयिक जानकारी यति नै। अर्को बुधबार फेरि म तपाईँहरूको लागि यसरी नै नयाँ प्रकाशित जानकारी लिएर आउनेछु। धन्यवाद।